안녕하세요, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? सो आजको भिडियो चाहिँ हामी चाहिँ फान्देमालहरूको बारेमा अध्ययन गर्न गइरहेको छौँ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि बजाउन नबिर्सनुहोला है। सो त्यति भन्दै आजको हाम्रो लेसनतिर लाग्नु है साथीहरू। हेर्न सक्नुहुन्छ फान्देमाल भन्ने लेखिरहेको छ है। अब एक नम्बरमा हेर्नुहोस् त, छेमिता भनेको रमाइलो हुनु र छेमिताको फान्देमाल भनेको छेमी अप्ता है, रमाइलो नहुनु। त्यसै गरी दुई नम्बरमा रहेको छ ख्योरन हादा भनेको विवाह गर्नु र विवाह गर्नुको उल्टो शब्द भनेको इहोन हादा। तिनमा इप्कुम हादा जम्मा गर्नु, पैसा जम्मा गर्नु र छुल्गुम हादा भनेको पैसा झिक्नु। ओहे हादा भनेको भ्रममा पर्नु, ओहेरुल फुल्दा भनेको भ्रममा नपर्नु। यो फुल्दा भनेको तपाईँको फुकाल्नु भन्ने अर्थ पनि दिन्छ, तर अहिले चाहिँ तपाईँहरूले यति अर्थ बुझ्नु कि ओहेरुल हादा र ओहेरुल फुल्दा भनेको चाहिँ भ्रममा पर्नु र नपर्नु रहेछ भनेर बुझ्नुहोस् ल। 5 नम्बरमा हेर्न सक्नुहुन्छ मिल्दा धकेल्नु र यसको विपरीत अर्थ भनेको ताङ्गिदा है, ताङ्गिदा। त्यसपछि 6 नम्बरमा हेर्न सक्नुहुन्छ छारेरुल छिखिदा लाइनमा बस्नु र यसको उल्टो भनेको सेछिकेरल हादा लाइन मिच्नु। सातमा नुक्ता बुढा हुनु, छम्दा जवान हुनु है, छम्दा जवान हुनु। अब आठमा हेर्न सक्नुहुन्छ फुरी नादा भनेको आगो लाग्नु, अनि त्यसपछि आगो निभाउनलाई चाहिँ फुरी कजिदा भनिन्छ, फुरी कजिदा। त्यसै गरी नौमा हेर्न सक्नुहुन्छ अरिदा भनेको उमेरमा सानो हुनु र नाइका मान्था भनेको उमेरमा ठुलो हुनुलाई नाइका मान्था भनिन्छ है। त्यसै गरी मासित्ता भनेको मिठो हुनु र मादप्ता भनेको चाहिँ मिठो नहुनु। ओरुदा भनेको बढ्नु र छुल्दा अथवा नेरिदा भनेको घट्नु है। फुजिरहनादा भनेको जाँगरिलो हुनु र अल्छी हुनुलाई चाहिँ केउरुदा भनिन्छ, केउरुदा भनिन्छ है। त्यसै गरी 13मा हेर्न सक्नुहुन्छ बोसुल फाक्ता भनेको किला ठोक्नु र मोसुल पोप्ता भनेको किला निकाल्नुलाई पोप्ता, मोसुल पोप्ता भनिन्छ। यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ है। ल अझै हामी कन्टिन्यू पढ्नेछौँ। 14मा हेर्न सक्नुहुन्छ संसिराधा, संसिराधा भनेको इमान्दार हुनु र फुल संसिराधा भनेको बेइमानी हुनु है। फाप्पुदा भनेको व्यस्त हुनु र हाङ्गाहादा भनेको फुर्सदिलो हुनु। सिजाखादा भनेको सुरु गर्नु र कुन्नादा भनेको सकिनु। मसित्ता हेर्नुहोस् है, मसित्ता भनेको ह्यान्डसम हुनु, केटाहरूलाई मात्र लाग्छ यो, र मसप्ता भनेको ह्यान्डसम नहुनु है। थाल्दा भनेको गुलियो हुनु है, सिधा भनेको तपाईँको तितो हुनु है। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। 19मा हेर्न अरे 잠깐만 죄송해요। छिन्छ। ल 19मा हेर्न सक्नुहुन्छ तपाईँले फाङ्सिमादा भनेको ध्यान दिनु, ए ध्यान नदिनु र छिप्चुङादा भनेको ध्यान दिनु है। त्यसै गरी 20मा हेर्न सक्नुहुन्छ ओल्य चुदा भनेको माथि राखिदिनु र नेरे चुदा भनेको तल झारिदिनु है। अर्को 21मा रहेको छ ख्युसङहादा है, ख्युसङहादा भनेको सहर फर्कनु र ख्युग्याङहादा भनेको गाउँ फर्किनुलाई ख्युग्याङहादा भनिन्छ है। त्यसै गरी 22मा हेर्न सक्नुहुन्छ छुल्गुनहादा भनेको काममा जानु र थैगुनहादा भनेको कामबाट फर्कनु। खानदानहादा भनेको साधारण हुनु र त्यसको विपरीत भनेको फोक्चा भादा है, जटिल अथवा भिडभाड हुनु। त्यसै गरी 24 हेर्न सक्नुहुन्छ प्लगरुल कोक्ता भनेको हेर्नुहोस् है, कोक्ता भनेको प्लग घुसाउनु अथवा तपाईँको त्यसको विपरीत भनेको चाहिँ प्लगरुल पोप्ता है, प्लग निकाल्नुलाई चाहिँ प्लगरुल पोप्ता भनिन्छ है। सो 25मा हेर्न सक्नुहुन्छ फाक्ता भनेको उज्यालो हुनु र अदुप्ता भनेको तपाईँको अँध्यारो हुनु। त्यसै गरी सादा भनेको छ किन्नु र फाल्दा भनेको बेच्नु। 27मा हेर्न सक्नुहुन्छ हेम्बोखादा खुसी हुनु, सुल्फुदा अथवा फुरेङादा भनेको दुखी हुनु। अर्को रहेको छ 28मा हेर्न सक्नुहुन्छ ह्वागा नादा है भनेको रिस उठ्नु, खिपुदा अथवा ह्वागा आन्नादा भनेको खुसी हुनु। खानदान हादा भनेको गरिब हुनु, खानदान होइन है, खान्नान है, खानान हादा भनेको गरिब हुनु र फुजाका थुइदा भनेको धनी हुनु।
त्यसै गरी 30मा हेर्न सक्नुहुन्छ थप्ता भनेको गर्मी र छुप्ता भनेको जाडो। 31मा तुगप्ता भनेको तातो हुनु र छागाप्ता भनेको चिसो हुनु। र 32मा फारुदा भनेको चाँडो हुनु र नुत्ता अथवा नुरिदा भनेको ढिलो हुनु है। 잠깐만 왜 이래 이거। अब 33मा हेर्न सक्नुहुन्छ इप्ता लगाउनु र फत्ता खोल्नु। इप्कु खाँदा भनेको देश प्रवेश गर्नु, छुल्गु खाँदा भनेको देश छोड्नु, सादा भनेको सस्तो हुनु, फिसादा भनेको महँगो हुनु, थादा भनेको चढ्नु, नेरिदा भनेको ओर्लनु, उत्ता भनेको हाँस्नु, उल्दा भनेको रुनु। त्यसै गरी खोफुदा भनेको भोक लाग्नु, फेफुलिँदा अथवा फेफुरुदा भनेको अगाउनु है। यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ। 39मा हेर्न सक्नुहुन्छ अरेप्ता भनेको गाह्रो हुनु र सुप्ता भनेको सजिलो हुनु। त्यसै गरी 40मा थरेप्ता फोहोर हुनु, केखुतादा भनेको सफा हुनु, हाल्दा भनेको थाहा हुनु, मोरुदा थाहा नहुनु, नल्दा भनेको फराकिलो हुनु र चोप्ता भनेको साँघुरो हुनु, यल्दा भनेको खोल्नु, थाक्ता भनेको बन्द गर्नु, सिकुरप्ता भनेको हल्ला गर्नु अथवा हल्ला हुनु र छोयङादा भनेको शान्त हुनु, सुइपादा भनेको आयात गर्नु, सुछुरादा भनेको निर्यात गर्नु, छोइदा भनेको कस्नु र फुल्दा भनेको खोल्नु है। 47 हेर्न सक्नुहुन्छ खिल्दा अनि यसको लामो हुनु, अनि त्यसपछि आएर चाल्दा भनेको तपाईँको छोटो हुनु। त्यसै गरी तपाईँले 48मा हेर्न सक्नुहुन्छ छोत्था भनेको राम्रो हुनु र नापुदा भनेको के त नराम्रो हुनु। त्यसै गरी 49मा हेर्न सक्नुहुन्छ खुदा ठुलो हुनु र छाक्ता भनेको तपाईँको सानो हुनु है। अब 50मा हेर्न सक्नुहुन्छ तपाईँहरूले थारुदा भनेको फरक हुनु र कात्था भनेको उस्तै हुनु, फ्यनादा सजिलो हुनु, फुलफ्यनादा असहज हुनु, मान्नादा भेट्नु, हेयजिँदा छुट्टिनु, थुनथुनादा बलियो हुनु, याखादा कमजोर हुनु। र 54मा हेर्न सक्नुहुन्छ चिफरुल छामगुदा भनेको चेन लगाउनु र चिफरुल फुल्दा भनेको चेन खोल्नु। अर्को छ मुगप्ता भनेको गरुङ्गो हुनु र खाब्यप्ता भनेको हल्का हुनु, किपुदा राम्री येपुदा राम्री हुनु र मोत्सेङ्गेत्ता भन्ने नराम्री हुनु। र 57मा छुङबुनादा भनेको प्रशस्त हुनु र फुजोखादा भनेको अपुग हुनु, खोजाङनादा बिग्रनु, खोचिदा मर्मत गर्नु, छाम्सखादा सहभागी हुनु, ख्यलसखादा अथवा फुल छाम्सखादा भनेको असहभागी नहुनु, थेहनादा जन्मनु, चुक्ता अथवा थोरा खाँदा मर्नु, मान्था धेरै हुनु, छक्ता थोरै हुनु, तुकप्ता बाक्लो हुनु। 64मा माक्ता सफा मौसम सफा हुनु, हुरिदा बादल लाग्नु, छिन्जरादा है दयालु हुनु, यसमा हादा हुन्छ है यो हा है। र फुल छिन्जरादा भनेको दयालु नहुनु र खाकाप्ता भनेको नजिक हुनु, मल्दा भनेको टाढा हुनु, खोसक भनेको उच्च गति, छसक भनेको कम गति, अनि त्यसपछि आएर सोसु भनेको थोरै मात्रामा र थासु भनेको धेरै मात्रामा, सिल्जिक भनेको बेरोजगारी र फिजिक भनेको रोजगारी। त्यसै गरी थान्यक भनेको सहायक भूमिका र छुयक भनेको मुख्य भूमिका, ख्याङ्दो भनेको कठोर अनि विदो भनेको नरम है, विदो भनेको नरम। 72मा रहेको छ खोङख्योयुक, खोङख्योयुक भनेको सरकारी तालिम र साख्योयुक भनेको प्राइभेट तालिम, साख्योयुक। अनि अर्को रहेको छ खासाङ बनावटी अथवा तपाईको यसको फान्देमाल भनेको ख्यानसिल है, असली। अर्को रहेको छ नान्से भनेको कठिन समय र छिसे भनेको सहज समय। अहिले जति पनि हामी अध्ययन गरिरहेको छौँ सबै फान्देमाल पढिरहेको छौँ। यदि तपाईँहरू स्किप गर्दै हेर्दै हुनुहुन्छ भने स्किप चाहिँ नगर्नुहोला, किनभने यो एकदमै महत्त्वपूर्ण फान्देमालहरू हो जुन चाहिँ अहिले एक्जाममा निकै आइरहेको छ है। आशा छ तपाईँहरूले फर्स्टदेखि नै मजाले हेर्दै हुनुहुन्छ र बुझ्दै पनि हुनुहुन्छ होला। र तपाईँहरूले हुन्छ नि यो भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ, नभए तपाईँहरूले आफ्नै कपीमा लेखेर पनि हुन्छ नि मजाले मेमोराइज गर्न सक्नुहुन्छ है।
75 मा रहेको छ थेजाङबु भनेको नायक, अनि त्यसपछि आएर छोलजाङबु भनेको खलनायक है, छोलजाङबु। अर्को रहेको छ खाग्यल है, खाग्यल भनेको सहमत हुनु र फुग्यल भनेको असहमत हुनु। सोन्ने भनेको नातिनी र सोन्जा भनेको नाति। अर्को रहेको छ माझी भनेको जेठो र माग्ने भनेको कान्छा है, माझी भनेको जेठो, माग्ने भनेको कान्छा। अर्को रहेको छ सिन्सा अथवा नामसङ पुरुष है, सोङ्ने वा यसङ भनेको महिला। ओदाप भनेको गलत उत्तर र छङदाप भनेको सही उत्तर। र वन्चुमिन भनेको राष्ट्रिय र इजुमिन भनेको विदेशी। आफप भनेको नोकर र अमप भनेको नोकर्नी। माङ्गाक भनेको बिर्सन र खियक भनेको सम्झना है। अर्को रहेको छ म्यङमक भनेको गुणस्तरहीन, छिलजिल भनेको गुणस्तरीय। छासोन सन्तति र छोसाङ पुर्खा। अनि म्यङहे नाम कमाउनु र छियुक भनेको बदनाम हुनु। छासिक बच्चा, फुमो आमा बुवा र छक्कुन भनेको शत्रु र याकुन भनेको मित्र है। 89 मा रहेको छ वल्छो, महिनाको सुरुलाई वल्छो भनिन्छ र वलमाल भनेको महिनाको अन्त्य। 19 मा रहेको छ मिन्जुजुई प्रजातन्त्र र प्रजातन्त्रको तपाईँको फान्देमाल रहेको छ थोक्चे, थोक्चे, थोक्चे भनेको एकतन्त्र है, थोक्चे। याङ भनेको सकारात्मक, उम भनेको नकारात्मक, अनि ह्वाङ भनेको राजा, ह्वाङबी भनेको रानी। त्यसै गरी सुयङ हादा है, सुयङ हादा स्वीकार गर्नु र खबु हादा अस्वीकार गर्नु। यन्माल भनेको वर्षको अन्त्य र यन्छो भनेको वर्षको सुरु। फुइन भनेको श्रीमती, नामफ्यन भनेको श्रीमान। छाआ भनेको फरक र थाआ भनेको बराबर। सोगोत भनेको भित्री कपडा र खथोत भनेको बाहिरी कपडा। नुङदाम भनेको ठट्टा अनि छिङदाम भनेको साँचो है। अनि त्यसपछि आएर ये खादा है, ये खादा भनेको फाइदा हुनु र मुई खादा भनेको घाटा हुनु। र 100 नम्बरमा रहेको छ छाबेल, छाबेल भनेको विभेद, फ्याङदोङ भनेको समान। यसरी आज चाहिँ हामी चाहिँ 100सम्म मात्र पढ्नेछौँ र 100बाट अझै माथि तपाईँहरू पढ्न चाहनुहुन्छ भने पार्ट 2 प्लिज भनेर कमेन्ट गर्नुहोला र यो भिडियोलाई सक्दो साथीहरूसँग सेयर गर्नुहोला। हामी अर्को भिडियोमा तपाईँहरूलाई भेट्नेछौँ। सो आफ्नो तरिकाले पढ्नुहोस्, मिहिनेत साथ पढ्नुहोस् है। इपिएस भाषा छ नि तपाईँलाई पास गर्न चाहिँ खासै गाह्रोको विषय चाहिँ होइन है। सो यति भन्दै आजको लागि चाहिँ हामी चाहिँ यो भिडियोबाट बिदा माग्न चाहन्छु। हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। Take care, bye bye, see you next time, keep loving and supporting.